नमस्कार अनि जय गोर्खा सबैलाई। र सामाजिक सञ्जालले गर्दा दार्जिलिङमा जात जातको विवाद उठेर एफआइआर गर्ने धरी काण्ड भयो। धेरैजना दुश्मन गरिरहेछ, कुन चाहिँ जात जातलाई अभद्र टिका टिप्पणी गाली गर्यो भनेर एउटा सानो क्लिप पनि चल्यो, जहाँ एकदमै टाकटाक टुटुट गर्ने हेरि नसक्नु गालीहरू मात्रै। र वास्तवमा यो कुरा चाहिँ के रहेछ, म सुरुमै भन्छु, म कसैको पक्षमा नलिकन, कसैको पक्षधर नभइकन वास्तवमा चाहिँ कहाँबाट कुरा सुरु भएर चाहिँ कहाँसम्म कुरा पुगेको रहेछ त्यो चाहिँ तपाईँहरूलाई जनाउन चाहन्छु। ताकि किनभने चिन्ता लाग्छ, पहाड जहिले तहिले अशान्त भइरहन्छ, पहाड कहिले पनि एउटा शान्ति भावले अगाडि बढ्न सकेको छैन। त्यसमाथि फेरि यो जात जातको विभाजन, जात जातको लडाइँ यसरी अगाडि निस्किँदाखेरि चाहिँ हामीहरूलाई पनि शोक सुर्ता लाग्छ र अलिकति तपाईँहरूलाई जनाइदिएको वास्तवमा चाहिँ कुरा के हो भनेर।
ओइ खाते भन भाते, ए दमाई भन, प्रशान्त दमाई, ए प्रशान्त दमाई भन्न, के भयो लाग्यो? म त डाइरेक्ट भनिदिन्छु ल ब्रो है। दमाई, ओ दमाई के भयो लाग्यो ब्रो? देऊ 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 देऊ। म डाइरेक्ट भनिदिन्छु ल, तँलाई भनेको खालि ल, बुझिस्? लाग्छ ब्रो है, लाग्छ, आरामले बिस्तारै ल, बुझिस् कि बुझिनस्? तँ भेदभाव गर्छस्, म पनि भेदभाव गर्छु। भन्न कामी, ए कामी भन, के भयो के भयो भन त, सुनिरहेको छु म। लु त गाइस, यो कामीलाई अलिकति हामी डोज दिएर जानुपर्छ। के सोचेको तैँले मलाई? तैँले भेदभाव गर्छस्, हामी गर्नु मिल्दैन? लाग्यो मनमा? हो त्यस्तो हो, बुझिस्? तैँले जसलाई अरूलाई नि हाउडेमा ओए खाते भाते पाते जाठा भन्छस् नि, अरूलाई पनि लाग्छ, बुझिस्? है कामी, हल्ला नगर, औकातमा बस। यस्तो डोक्ली हान्छु नि, विश्वास दिलाइदिन्छु तँलाई, विश्वास होला बो रजत दाई बो रहेछ यो भनेर है, बुझिस्? जानुभन्दा पहिला एउटा डोज हान्यौँ न, हो र मुजी। ए दमाई, ए दमाई, कति बोल्दो रहेछ गाइस यो दमाई। ल गाइस सरी है, मलाई त भनिदिन्छु म गाइस, माइन्ड नगर गाइस है, अरू ल अरूहरू माइन्ड नगर्नुहोस्। तपाईँ पनि अगर यदि तपाईँको उयो छ भेदभाव, अब मलाई पनि भेदभाव गरिदिन्छ, म पनि भेदभाव गरिदिन्छु गाइस त्यो मान्छेलाई मात्रै गाइस है। नाम चाहिँ लिँदैन गाइस, तपाईँलाई पनि राम्रोसँग थाहा छ कसले के भन्दैछ कसले के भन्दैछ छैन guys. You know that very well, you are also human being, even me also I'm human being. ह्युमनले ह्युमनलाई बुझ्दैन भने ह्युमनले नै दिन्छ गाइस फेरि यस्तो।
र एकजना सिक्किम निवासी हुनुहुँदो रहेछ, फेसबुकमा चाहिँ एड्रेस थियो शिलङको, सायद उहाँ अहिले सिक्किममा हुनुहुन्छ होला, आर्मीको छोरा उहाँ चाहिँ हुनुहुँदो रहेछ, नाम रजत तामाङ। उमेर चाहिँ लगभग हेर्दाखेरि 38-39 सालको, 38-39 होला या 37 पनि होला। अन्त उहाँ चाहिँ अब उहिलेदेखि नै एकदमै गाउनुमा चाहिँ एकदम निपुण र युट्युबमा नि रहेछ, गीतहरू एकदमै राम्रो रहेछ युट्युबमा नि, भ्युजहरू, फलोवर्सहरू, यता फेसबुकमा फलोवर्सहरू 2,32,000 अनि भ्युज पनि राम्रो रहेछ। र उहाँज्यूले चाहिँ के गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ फेसबुकमा चाहिँ लाइभ स्ट्रिम आएर अब 2.5 घन्टा 3 घन्टा लाइभ आएर चाहिँ क्युआर कोडमा जसले क्युआर कोड स्क्यान गरेर पैसा पठाएर गीत डिमान्ड गर्यो भने चाहिँ उसले गीत गाएर सुनाउँदो रहेछ। त्यसरी एउटा एन्टरटेनर। त्यसमा अब लगातार अब थाहै छ तपाईँहरूलाई, सोसियल मिडियामा जस्तै राम्रो कुरा भए पनि गाली गलोच आइ नै रहन्छ, हामीले नि बारम्बार सामना गर्नुपर्छ त्यस्तो गाली गलोचहरू। र त्यस्तो भइरहँदाखेरि चाहिँ एकजनाले कमेन्ट गर्नुभएछ गिलाको, अब कसरी यहाँनिर त्यो शब्द चलाउनु, र त्यो गाली गर्दाखेरि चाहिँ त्यो भाइले पनि सिधै काउन्टरमा रजत तामाङ भाइले पनि अब गाली गरिदियो, आमा गाली सामा गाली ह्यान त्यान बटाएर जाँदाखेरि चाहिँ त्यो कन्टिन्यू हुँदाखेरि त तन्क्यो। त्यो तन्केको कुरा चाहिँ फुल स्टप त लाग्यो, तर त्यो तिरिक्कै गाली गलोज गरेको मात्रै भिडियो भाइरल गरेर चाहिँ न्युजतिर पनि आएर त्यहाँनिर अब हाम्रो पहाडको कामी दमाई सार्की सङ्गठनहरूलाई अब लाग्यो त्यो आदि कुरा सुनेर त्यहाँबाट उनीहरूले एफआइआर गर्यो, युट्युब ब्यान गर्नुपर्छ, पक्रिनुपर्छ, हामी पक्रिने एरेस्ट गर्ने डिमान्ड गर्छौँ, यसरी पहाड तात्तिरहेछ। अनि त्यो कमेन्ट गर्ने चाहिँ खास चाहिँ को रहेछ भन्दाखेरि चाहिँ प्रशान्त विश्व। र फेसबुकमा हेरेँ, प्रशान्त विश्व भाइ चाहिँ 21 सालको मात्र रहेछ, सानो भाइ, अहिलेको कलकलाउँदो युवावर्ग जो एकदम उत्तेजित हुन्छ, उहाँज्यू चाहिँ हुनुहुँदो रहेछ दार्जिलिङको। र विश्व भाइले त्यसरी अब गाली गरेर सुरु गरेछ। अब हिजोको दिनमा रजत तामाङ भाइले पनि स्टोरीतिर त्यो स्क्रिनसट मुख छाडेको स्क्रिनसटहरू हालेर समस्त गोर्खा समुदायलाई नै माफ मागेको रहेछ। अनि उहाँज्यूले बारम्बार पहिलादेखि भन्थ्यो, भुजेललाई भुजेल भन्छु, तामाङलाई तामाङ, कामी दमाईलाई कामी दमाई, छेत्रीलाई छेत्री, बाहुनलाई बाहुन, तर कसैलाई पनि म त्यसरी समुदायलाई चाहिँ ताक्दिनँ, जसले मलाई गाली गर्छ म पनि गाली गरेर काउन्टर दिन्छु भनेर त्यस्तो भनेको रहेछ। अलिकति त्यसमा कुरा चाहिँ के भयो भने यो तात्तिँदाखेरि चाहिँ मलाई यति नै लाग्यो कि यो सोसियल मिडियाको गाली गलोज गर्ने प्रथाले यसरी हेर्नुहोस्, कसैको पनि अब व्यक्तिगत कथा व्यक्तित्वलाई नबुझिकन पनि सोसियल मिडियामा प्ल्याट प्ल्याट मुख छाडिदिँदा आज यहाँ हेर्नुहोस् यसरी माफ माग्नेले माफ मागिरहेछ, आवेशमा आउने आफै आवेशमा आइरहेछ, जात जातहरू तानिरहेको छ। यसरी सोसियल मिडियालाई चाहिँ हामीले दुरुपयोग गऱ्यो भने हेर्नुहोस् कस्तो डरलाग्दो द्वन्द्व हुँदो रहेछ। आज रजत तामाङ भर्सेस प्रशान्त विश्वकै उदाहरण छ। एक शब्दको मुख छाडाइले आज पहाडको समुदायहरू तानिँदैछ र मलाई चिन्ता लागेर चाहिँ यो कुरालाई जात जातमा चाहिँ हामीले यसरी तान्नु हुँदैन भनेर नै तपाईँहरूलाई अगाडि बढाइदिएको एउटा कमेन्टको विषयमा थियो। र आउँदो दिनमा के कसो हुन्छ, अब समुदायहरू पनि अगाडि बढिसकेको छ। भीम आर्मीले पनि कन्टिन्युस रजत तामाङलाई ट्रोल गर्दै गरेको त्यही उसको रजत तामाङकै सोसियल मिडियाबाट थाहा लाग्यो। तर म यति नै निवेदन गर्छु सबैलाई, यसरी सोसियल मिडियामा गाली गलोज गरेकोलाई चाहिँ सामुदायिक रूपमा नलिएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु हुँदैन, किनभने एकाअर्कालाई जात जात भएर यसरी द्वन्द्व कन्फ्रन्टेसनमा जाँदाखेरि चाहिँ यो फाटो अझै दह्रो भएर चाहिँ यो फाटो आउँदो दिनमा पहाडमा नआओस् भनेर म सबैलाई चाहिँ बिन्ती गर्न चाहन्छु यहीँबाट। धन्यवाद।